आज हामी एउटा निकै लामो समयपछि चर्चामा रहेको भनौँ न एउटा कानुनी मुद्दाको पछिल्लो घटनाक्रम हेर्दैछौँ। नेपाली कंग्रेसका नेता मोहम्मद आफ्ताब आलम उहाँ जेलबाट छुट्नु भएको छ।
हो, यो खबरले निकै चर्चा पाएको छ।
उहाँलाई त जिल्ला अदालतले पहिला दोषी मानेर जन्मकैद नै सुनाएको थियो हैन, आजीवन कारावास।
रौतहट जिल्ला अदालतले। तर अब उच्च अदालतले त्यो फैसलालाई पुरै उल्टाइदियो।
पुरै?
हो, पुरै। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले, मतलब न्यायाधीशहरूको बेन्चले सफाई दिएको हो।
ए, अनि यो कसरी भयो त? यसको भित्र जाउँ न। नक्खु कारागारका जेलर भीमराज कोइरालाले नै पुष्टि गर्नुभएछ, अदालतको पत्र आएपछि आलम छुटे भनेर।
प्रक्रिया त पुरा गर्नु पर्यो।
उहाँलाई लिन त कंग्रेस सांसद देवप्रसाद तिमिल्सिना नै पुग्नु भएको रे।
हो, त्यस्तो खबर आएको छ।
अनि यो फैसला गर्ने न्यायाधीशहरू चाहिँ?
उहाँहरू खुशीप्रसाद थारू र अर्जुन महर्जन, उहाँहरूको इजलासले यो सफाई दिएको हो।
आलमजी मात्रै होइन रे नि त, अरू पनि छुटे।
हो, उहाँसँगै अरू प्रतिवादीहरू पनि थिए। उहाँका भाइ मोहम्मद महताब आलम अनि शेख सेरोज उर्फ शेख सराज र बद्री सहनी, उनीहरू सबैले सफाई पाएका छन्। मतलब जिल्ला अदालतको निर्णय पुरै बदर भयो।
सबैले सफाई? ए, तर यो सफाई दिनुको कारण चाहिँ के देखायो त उच्च अदालतले? यो महत्त्वपूर्ण होला नि।
एकदम। यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा नै यही हो। रजिस्ट्रार दीपक भण्डारीको भनाइअनुसार सफाई दिनुको मुख्य कारण चाहिँ वरदात पुष्टि हुन नसकेकोले भनिएको छ।
वरदात पुष्टि हुन नसकेकोले, यसको मतलब?
यसको मतलब हो अभियोजन पक्ष हैन, जसले आरोप लगाएको थियो, सरकारी वकिल पक्षले, उनीहरूले आलम र अरू विरुद्ध लगाएको आरोपलाई चाहिँ शङ्कारहित तरिकाले प्रमाणित गर्न सकेनन्, प्रमाण पुगेन भन्ने अदालतको ठहर रह्यो। फौजदारी मुद्दामा त प्रमाण पुर्याउने जिम्मा आरोप लगाउनेकै हुन्छ नि त।
हो, त्यो त हो। तर त्यो आरोप आफैमा कति गम्भीर थियो त्यो पनि एकपटक सम्झ्यौँ न। कस्तो डरलाग्दो घटना थियो त्यो।
निश्चय पनि घटना निकै गम्भीर प्रकृतिको थियो।
2064 सालको संविधान सभा चुनावको ठ्याक्कै अघिल्लो रात चैत 27 गतेको कुरा। बम बनाउँदा विस्फोट भयो रे, अनि त्यसमा घाइते भएका, सायद मरेका पनि, उनीहरूलाई चाहिँ प्रमाण लुकाउन इटा भट्टामा लगेर जिउँदै जलाइयो भन्ने आरोप। सुन्दा पनि कस्तो?
हो नि, एकदमै डरलाग्दो आरोप। विस्फोटक पदार्थ प्रयोग गरेर ज्यान मार्ने उद्योग अनि कर्तव्य ज्यान जस्ता मतलब निकै नै सङ्गीन अपराधको अभियोग लगाइएको थियो। त्यही आधारमा त जिल्ला अदालतले जन्मकैद दिएको थियो।
तर अहिले आएर उच्च अदालतले भन्छ प्रमाणै पुगेन।
त्यही भयो। उच्च अदालतमा आइपुग्दा ती प्रमाणहरू टिकेनन्। यसले के देखाउँछ भने कहिलेकाहीँ सुरुमा हेर्दा बलियो देखिएको प्रमाण पनि अदालती प्रक्रियामा जाँच पडताल हुँदा खै कमजोर साबित हुन सक्छ।
तर प्रहरी अनुसन्धानले त त्यति बेला अर्कै कुरा निकालेको थियो नि। आलमकै निर्देशनमा शव र घाइतेलाई ट्र्याक्टरमा हालेर इटा भट्टामा जलाइयो भनेर निष्कर्ष निकालेको होइन र?
हो, प्रहरी अनुसन्धानको निष्कर्ष त्यही थियो। तर अनुसन्धानको निष्कर्ष र अदालतको फैसला फरक पर्नु कानुनी प्रक्रियामा नौलो कुरा त होइन। तर पनि एउटै प्रमाणलाई तल्लो अदालतले पर्याप्त मान्ने अनि माथिल्लो अदालतले चाहिँ अपर्याप्त देख्ने, यसले प्रमाणको प्रस्तुतिकरण, त्यसको मूल्याङ्कनमा फरक दृष्टिकोण रहेको देखाउँछ क्या।
यो त अलि विरोधाभास जस्तो देखियो नि। अनुसन्धान एउटा भन्छ, अदालत अर्कै। यसले त्यो बेलाको अनुसन्धान प्रक्रियाबारे नै गम्भीर प्रश्न उठाउँदैन र? कतै सुरुवाती अनुसन्धानमै कमजोरी थियो कि?
प्रश्न त उठ्छ नै, स्वाभाविक हो। तर यो घटनाले समग्रमा हाम्रो न्याय प्रणालीमा प्रमाण सङ्कलन र संरक्षणको प्रक्रिया कति चुनौतीपूर्ण छ भन्ने पनि अलिअलि सङ्केत गर्छ। अनि अर्को कुरा, पुनरावेदनको तहमा प्रमाणलाई कसरी हेरिन्छ, कसरी त्यसको फेरि मूल्याङ्कन हुन्छ र त्यसले कसरी मुद्दाको परिणामलाई पुरै बदल्न सक्छ भन्ने कुरा चाहिँ यो मुद्दाले एकदमै स्पष्ट पारेको छ।
त्यसो भए अब सोच्नुपर्ने कुरा के हो भने हैन, एउटा तहको अदालतले यो मान्छे दोषी छ भन्ने आधार भेट्टाउने, तर माथिल्लो तहले अह प्रमाणै छैन भन्नु, यसले हाम्रो फौजदारी न्याय प्रणाली, खास गरी प्रमाण सङ्कलन गर्ने तरिका अनि त्यसको वैज्ञानिक परीक्षण कति बलियो छ वा कति कमजोर रहेछ भन्ने बारे अलि गहिरो विमर्श गर्नुपर्ने देखियो नि, होइन र?
हो, यो पक्ष विचारणीय छ। प्रमाणको मूल्याङ्कन र त्यसको आधारमा आउने फरक फैसलाले प्रणालीगत सुधारको आवश्यकता पनि औल्याउँछ कि भन्ने प्रश्न उठ्छ।
यो विषय अब पक्कै पनि थप चासो र बहसको विषय बन्नेछ।